तर तपाईलाई म आज एउटा सफलताको मूल मन्त्र के हो भन्ने विषय अलिकति खुलाउन गइरहेको छु। हुन त यो कुरा मैले पहिला पनि भनिसकेको हो। सफलता भनेको के हो? सफलता कहिले पनि कुनै पनि व्यक्ति आफै कहिले पनि सफल बन्नु सक्दैन। आज तपाईँ हामी जस्तै एउटा मान्छे राष्ट्रपति भएर बसेको छ, जसलाई हामी रामचन्द्र पौडेल भन्छौँ। आज तपाईँ हामी जस्तै मान्छे प्रधानमन्त्री भएको छ, प्रचण्ड दाहाल, हैन? ती राष्ट्रपति, ती प्रधानमन्त्री, ती गृहमन्त्रीहरू कसले बनाएको? उनीहरू आफै भएको हो होइन? तपाईँ हामीले नै हाम्रै दाजुभाइले उहाँहरूलाई त्यहाँ पुर्याएको अथवा उहाँहरूलाई सफल बनाएको हो। माओवादी आफै सफल भएको होइन, बाबुराम र प्रचण्ड आफै सफल भएको होइन। अनुशासन भनेको चाहिँ तपाईँ हाम्रो सफलताको पहिलो सूत्र हो। तर मेरै हातले मैले तपाईँलाई यो सङ्गठनबाट बहिष्कार गर्नु, यो सङ्गठनबाट निलम्बित गर्नु, यो सङ्गठनबाट तपाईँलाई कारवाही गरेर निकाल्नु मेरो मन मान्दैन। त्यो परिस्थिति, त्यो अवस्थाहरू देखेपछि हाम्रो युग पुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामीलाई मालिक बनाउनुको निमित्त, तपाईँ हामीलाई शासक बनाउनुको निमित्त उहाँले तपाईँ हाम्रो निमित्त आफ्नो सारा जीवनकालभर दुःख कष्ट सङ्घर्ष गरेर जेल नेल भोगेर उहाँले सारा आफ्नो परिवारहरूलाई त्यागेर तपाईँ हाम्रो निमित्त सफल बन्नुको निमित्त, मालिक बन्नुको निमित्त उहाँले एउटा घर तयार पारिदिनु भएको छ। त्यो घर हो मङ्गोल नेसनल अर्गनाइजेसन। आज यही मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेर डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई बोकेर हामी सबै सफल हुनुको लागि हामी अगाडि बढिरहेका छौँ। र संसारमा त्यस्तो कोही मान्छे हुँदैन जो असफल हुन चाहन्छ। संसारमा जति पनि मानिसहरू छ सबै सफल हुन चाहन्छ। कुनै न कुनै विभागमा, कुनै न कुनै विधामा, कुनै न कुनै एउटा कुरा लिएर उहाँहरू कुनै न कुनै एउटा सपना बोकेर हरेक मानिसहरू आज सफल हुनुको लागि दौडधुप गरिरहेका छ, लागि परिरहेको छ। यसै सिलसिलामा आज तपाईँ हामी मूलवासी मङ्गोलहरू पनि सफल बन्नुको निमित्त, यो देशको मालिक बन्नुको निमित्त, यो देशको शासक बन्नुको निमित्त हामी पनि आज दौडधुप गरिरहेका छौँ। तर तपाईँलाई म आज एउटा सफलताको मूल मन्त्र के हो भन्ने विषय अलिकति खुलाउन गइरहेको छु। हुन त यो कुरा मैले पहिला पनि भनिसकेको हो। सफलता भनेको के हो? सफलता कहिले पनि कुनै पनि व्यक्ति आफै कहिले पनि सफल बन्नु सक्दैन। लेखेर राख्नुहोस्, कुनै पनि मानिस आफै कहिले पनि सफल बन्नु हामी सक्दैनौँ। हामी अरू कसैले सफल बनायो भने हामी सफल बन्छौँ, तर हामी आफै कहिले पनि सफल बन्नु सक्दैन। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँसँग राम्रो एजुकेसन छ, शिक्षित हुनुहुन्छ, तपाईँले एउटा राम्रो स्कुल खोल्नुहोस्, एकदमै राम्रो लगानीमा एउटा राम्रो स्कुल खोल्नुहोस्, चाहे बोर्डिङ खोल्नुहोस् चाहे नेपाली स्कुल खोल्नुहोस्, तर त्यो स्कुलमा एकदमै राम्रा राम्रा, एकदमै पढाउन जान्ने राम्रा राम्रा टिचरहरू तपाईँले लिएर राख्नुहोस्। तर त्यो स्कुलमा विद्यार्थी गएर पढिदिएन भने त्यो स्कुल कहिले पनि सफल हुँदैन। तपाईँले जतिसुकै लगानी लाउनुहोस्, जतिसुकै लगानी लाएर बिजनेस गर्नुहोस्, पसल खोल्नुहोस्, तर ग्राहकहरू आएर किनिदिएन भने, ग्राहकहरू आएर सामान लिइदिएन भने तपाईँको त्यो बिजनेस कहिले पनि सफल हुँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भन्नु खोजिरहेको कुरा, आज हामी जुन किसिमले सफलताको निमित्त सङ्घर्ष गरिरहेका छौँ, रात दिन एक गरिरहेका छौँ, हामी घाम पानी भोक प्यास नभनी हिँडिरहेका छौँ, तर पनि हामी सफल हुन सक्दैनौँ यदि जनताले हामीलाई साथ दिएन भने, यदि जनताले हामीलाई सफल बनाएन भने। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्न खोजिरहेको कुरा, आज तपाईँ हामी जस्तै एउटा मान्छे राष्ट्रपति भएर बसेको छ, जसलाई हामी रामचन्द्र पौडेल भन्छौँ। आज तपाईँ हामी जस्तै मान्छे प्रधानमन्त्री भएको छ, प्रचण्ड दाहाल, हैन? ती राष्ट्रपति, ती प्रधानमन्त्री, ती गृहमन्त्रीहरू कसले बनाएको? उनीहरू आफै भएको हो होइन? तपाईँ हामीले नै हाम्रै दाजुभाइले उहाँहरूलाई त्यहाँ पुर्याएको अथवा उहाँहरूलाई सफल बनाएको हो। माओवादी आफै सफल भएको होइन, बाबुराम र प्रचण्ड आफै सफल भएको होइन। तपाईँ हाम्रो दाजुभाइले खुन बगाएर, रगतको होली खेलेर, छातीमा तातो गोली खाएर उनीहरूले सफल बनाएको हो। ठिक त्यसरी नै आज तपाईँ हामी पनि सफल बन्नु छ भने अब तपाईँ हामी पनि जनताको घर घर पुग्नु जरुरी छ। तपाईँ हामी पनि हाम्रो दाजुभाइहरूसँग भेटघाट गरेर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको दर्शनलाई हाम्रो दाजुभाइको घर आँगनमा पुर्याउनु जरुरी छ। त्यो जिम्मेवार तपाईँको हो, त्यो जिम्मेवार हाम्रो हो। तपाईँ हामीले यदि त्यो जिम्मेवारबाट पन्छिन्छौँ भने, बहाना गरेर हामी तर्किन्छौँ भने तपाईँ हामी जीवनमा कहिले पनि सफल हुन सक्दैन, लेखेर राख्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब के गर्नुपर्छ, के गर्नुहुन्छ, के गर्नुहुन्न भन्ने कुरा अब तपाईँले सोच्नुपर्ने समय आइसक्यो। तपाईँ हामी जति पनि यो कुर्सीमा बसेका छौँ, हामी सबै एउटा लिडर हौ। त्यस कारणले गर्दाखेरि हाम्रो कर्तव्य, हाम्रो काम भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पूर्ण दर्शनहरू, सम्पूर्ण दस्तावेजहरू, सम्पूर्ण उहाँको भनाइहरू तपाईँ हामीले अब गाउँ गाउँमा गएर, कुना कुनामा गएर हाम्रो ती सुतेका, ती राजनीतिबाट अछेलमा परेका, मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बुझ्न नपाएका ती हाम्रो दाजुभाइहरूमा तपाईँ हामी गएर अब मङ्गोल दर्शन हामीले बुझाउनु एकदमै जरुरी छ। जबसम्म त्यो काम हामी गर्दैनौँ तबसम्म हामी कहिले पनि सफल हुँदैनौँ। तर तपाईँ हामी के गर्छौँ? अहिलेसम्म मेरो एउटा अनुभव छ, म सबैलाई त भन्नु सक्दैन। हाम्रो मान्छेहरूले के गर्छ, चाहिने काम भन्दा नचाहिने काम बढी गर्छ। मैले भन्नु खोजिरहेको एउटा कहानी मार्फत म तपाईँलाई प्रश्न पार्न चाहन्छु। एक दिन एउटा जङ्गलमा एउटा गधा र एउटा बाघको उहाँहरूको डिस्कस परिरहेको थियो, उहाँको भनाभन परिरहेको थियो। गधाले भन्दो रहेछ घाँस पहेँलो हुन्छ भनेर। अनि बाघले के भन्यो, होइन घाँस हरियो हुन्छ। फेरि गधाले भन्छ होइन घाँस पहेँलै हुन्छ। त्यो बाघले भन्छ होइन घाँस हरियो हुन्छ। फेरि गधाले चिच्याइ चिच्याइ भन्दछ, ए मूर्ख, त मूर्ख होस्, तँलाई केही थाहा छैन, घाँस पहेँलो हुन्छ। फेरि बाघले भन्छ होइन घाँस हरियो हुन्छ। उनीहरू दुई बिच एकदमै भनाभन भयो, घम्सा घम्सी भयो। दुईजनाले के निर्णय गर्यो, लु त्यसो भने हाम्रो जङ्गलको राजा हाम्रो सिंहकोमा जाउँ र हामी यो कुरा राखौँ, को सही को बेसही भन्ने कुरा हामीले अनि बल्ल छर्लङ्ग हुन्छ भनेर उहाँले सल्लाह गरेर जङ्गलको राजा सिंहलाई भेट्नु गएछ। अनि सिंहलाई भेटेछ, भेटेर लु महाराज एउटा ठुलो समस्या आयो, तपाईँले निर्णय गरिदिनु पर्यो, यो गधा सही हो कि म सही हो भनेर बाघले कुरो राखेछ। अनि सिंहले भनेछ ठिक छ, तिमीहरूको कुरा के हो भन्नुहोस् भनेर उहाँले अनुमति दियो। त्यसपछि गधाले भनेछ हजुर मैले यसलाई पटक पटक भने तर यसले मान्दैन, घाँस पहेँलो हुन्छ भनेर मैले भन्छु तर यसले मान्दैन भनेछ। अनि बाघले भनेछ होइन हजुर मैले भनेको घाँस हरियो हुन्छ तर यसले सुन्दैन। बाघले भन्यो घाँस हरियो हुन्छ तर गधाले सुन्दैन। गधाले भन्यो घाँस पहेँलो हुन्छ तर यो बाघले सुन्दैन भनेर यो कुरा राखिसकेपछि त्यो राजाले के गर्यो, त्यो बाघलाई समातेर जेल हालिदियो। अब सुन्नुहोस्, बाघ सही थियो कि गधा सही थियो? बाघ सही हो नि होइन, तर बाघलाई समातेर जेल हालिदियो अनि गधालाई तिमी जाऊ भनेर छुटकारा दियो। अनि भरे त्यो बाघले सोध्यो, होइन महाराज घाँस त हरियो हुन्छ त, तर तपाईँले मलाई नै किन जेल हाल्नुभयो, किन सजाय दिनुभयो भनेर उहाँले भन्यो। त्यति भन्दा राजाले के भन्यो, बाघले सिंहले, तैँले गधासँग किन बहस गरिस् र गधासँग बहस गरेर मेरो समय बर्बाद गर्ने काम गरिस्, त्यही भएर तँलाई त्यसको सजाय। गधासँग पनि बहस गर्ने हो त। आज हामी र हाम्रो दाजुभाइको ठिक यही भइरहेछ। चाहिने व्यक्तिहरूसँग गएर यो कुरा गर्दैन, चाहिने दाजुभाइलाई यो कुरा, यो सन्देश पुर्याउँदैन। साथी, प्रत्येकको साथी जुनै पनि एक व्यक्तिको जीवनमा उसले चिनेको कम्ती पनि 10,000 मान्छे हुन्छ। केही नभए पनि नाम लिस्ट निकाल्दा पनि 500 देखि 1000 मान्छे हामीसँग छ। चिनजानको आफ्नो आफन्त लगायत हिसाब गर्ने हो भने 500-1000 जना हामीले चिनेको हुन्छौँ, तर 5 जनालाई पनि यो कुरा सुनाएको हुँदैनौँ हामी। अनि कोसँग गएर हामी बहस गर्छौँ? जो यो देश बिगार्ने शासक आर्यहरू, जो बिहानै चिया पिउँदा भेट्छ, ए तिमीहरू मङ्गोल काम छैन भनिदिन्छ, अनि बिहानदेखि बेलुकासम्म हामी पाहुनसँग बाजिरहँदो रहेछौँ यो कुरा लिएर। अनि हामी सफल हुन्छौँ?
त्यो बाहुनले बुझाउँदा बुझाउँदा हाम्रो दिनभरि समय बित्छ, टेन्सन भएर घरमा आएर फेरि बुढी हुने बुढीसँग बाँच्छ, बुढा हुने बुढासँग आएर बाँच्छ, नहुने छोराछोरीसँग आएर बाँच्छ। केही पनि नहुने गर्लफ्रेन्ड र बोयफ्रेन्ड झगडा गर्दो रहेछ होइन। त्यसले गर्दा हामी गलत भएको भएन। त्यसकारण मैले भन्नु खोजेको, तपाईँले त्यो व्यक्तिलाई गएर अब हामीले भन्नुपर्छ जसलाई हामीले भन्नु आवश्यक छ, जससँग हामीले बहस गर्नु आवश्यक छ, जसलाई हामीले यो सन्देश दिनु आवश्यक छ, उसलाई गएर अब हामीले यो सन्देश दिनु जरुरी छ। म यो किन भन्दैछु भन्दाखेरि आजभन्दा केही दिन अगाडि म धनकुटा गएको थिएँ। धनकुटामा मैले प्रशिक्षण कार्यक्रम सम्पन्न गरिसकेपछि ती धनकुटा निवासी साथीहरूले मलाई के भन्यो, सुरज भाइ फेरि तपाईँले दुःख पाउनुहुन्छ है भन्यो। ठिक छ, दुःख दिनुहोस्, जति सक्नुहुन्छ मलाई दुःख दिनुहोस्, मलाई सुख मन पर्दैन भने। त्यसपछि उहाँले के भन्यो, यो ठाउँमा मङ्गोलको छ भनेर हामी खोज्दा खोज्दा हैरान भइसक्यौँ भन्थ्यो। अनि मङ्गोल नभेटेपछि कोही एमाले, कोही जनमुक्ति, कोही के अरे रासपा, कोही कनि केमा अलमल्ल परिरहेको रहेछ। जब मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो त्यहाँका दाजुभाइहरूसँग उहाँहरूको सम्पर्क भइसकेपछि अनि हामीले बोलाएर तुरुन्तै कार्यक्रम गर्यो। कार्यक्रम गरिसकेर उहाँले एउटा के घोषणा गर्नुभयो भन्दाखेरि आजदेखि उपरान्त यो ठाउँमा को एमाले, को काङ्ग्रेस, को राप्रपा, को माओवादी कसैले पनि भन्ने होइन र हामी मूलवासी हाम्रो घर फर्क्यौँ, कसैले यदि हाम्रो विरोध गर्छ भने हामी त्यसको लागि प्रतिकार गर्नु तयार छौँ भनेर त्यहाँका सबै दाजुभाइहरू एक भएको मैले पाएँ। मैले यहाँलाई भन्नु खोजिरहेको कुरा, आज हाम्रो धेरै दाजुभाइहरूले मङ्गोल भन्ने शब्द सुनिसकेको छ, कुना कुनामा बसेका दाजुभाइले सुनिसकेको छ, तर मङ्गोल भनेको के हो, मूलवासी भनेको के हो भन्ने कुरामा अन्यलमा परेको हुनाले उहाँहरू बुझ्नु चाहिरहेको छ। त्यस कारणले तपाईँ हामीले मोरङमा रहेर पनि यदि सुनसरीको दाजुभाइहरू चिन्जान छ भने, साथीहरू चिनजान छ भने यहाँबाट हामीले सुनसरीको साथीहरूलाई भूमिका खेलेर हाम्रो तर्फबाट त्यहाँनिर हामीले चाहिँ जडाउने, मङ्गल दर्शन पुर्याउने कोसिस गर्नुपर्छ। यहाँबाट झापाको साथीहरू छ भने, झापाबाट ताप्लेजुङको साथीहरू छ भने, नेपालको कुनै पनि कुनामा विदेश जाँदाखेरि भेटेको साथी होस्, पल्टनमा आउँदाखेरिको साथी होस्, गोल खेल्दाखेरिको साथी होस् या पढ्दाखेरिको साथी होस्, चाहे जहाँसुकै भेटघाट हुँदाको साथी होस्, यदि हामीले चिनजान छ, फोन नम्बरहरू छ भने, फेसबुकमा एड छ भने अब मङ्गल दर्शन तपाईँ हामीले फेसबुक मार्फत हुन्छ कि टिकटक मार्फत हुन्छ कि फोन गरेर हुन्छ कि हरेक ठाउँमा हरेक जिल्लामा हाम्रो अलरेडी सभाहरू खडा भइसकेको हुनाले त्यहाँका सभाहरूसँग चाहिँ हामीले जडाउने समय आइसकेको छ। किन आइसकेको छ भन्दाखेरि 2084 भनेको मङ्गोलको पहिलो जितको पहिलो सुरुवाती वर्ष हुने भएको हुनाले अब तपाईँ हामी एकदमै एकदमै तपाईँ हामी चनाखो र सतर्क भएर इमान्दार र वफादार भएर चाहिँ अगाडि बढ्नु जरुरी छ। किनकि हिजोसम्म हामीले लडेको चुनावमा हाम्रो नतिजा स्थानीय सरकारको निमित्त हामीले लड्दाखेरि कुनै ठाउँमा 22 भोटले हामी चुक्यौँ, कुनै ठाउँमा 11-12 भोटले चुक्यौँ। किन भन्दाखेरि हाम्रो समय पुगेको थिएन। त्यसकारण हामी जतिसुकै सङ्घर्ष गरे पनि हामी जित्नेवाला थिएन। तर अब यो 2084 देखि तपाईँ हाम्रो समय आइसकेको हुनाले अब तपाईँ हाम्रो 2-3 वर्ष समय छ। यो 2-3 वर्ष समय तपाईँ हामीले अल्छी गर्नु हुँदैन। यो 2-3 वर्ष समय हामीले अब बहानाबाजी नगरौँ, अल्छी नगरौँ। तपाईँ हाम्रो जित एकदमै पक्का पक्की भइसकेको हुनाले अब तपाईँ हामीले थोरै समय मात्रै सङ्घर्ष गर्नु जरुरी छ। अब यो थोरै समय हामीले कसैले पनि आफ्नो दुःख, आफ्नो परिस्थिति, आफ्नो समस्यालाई देखाएर हाम्रो लक्ष्य, हाम्रो टार्गेटलाई हामीले चाहिँ मिस गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी थोरै समय हामीसँग अब रहेको छ। यो थोरै समय तपाईँ हामी एकजुट भएर अगाडि बढौँ। जसरी काने पोखरीले यसपालि अहिलेसम्मको सबैभन्दा यहाँका राम्रो सभा भनेर मैले पनि महसुस गरेँ। अघि हाम्रो केही पूर्व मित्रले पनि भन्दै हुनुहुन्थ्यो, मैले सोचेको थिएन, तर मैले सोचेको भन्दा पनि राम्रो सभा आज मैले खडा भएको देखेँ। किन दिनानुदिन हाम्रो यसरी बढ्दो क्रम जारी छ र हामी सफल हुँदै गइरहेछौँ, हामी जितका नजिक हामी पुग्दैछौँ। त्यस कारणले गर्दाखेरि 2084 भनेको चाहिँ हाम्रो जित हो, पहिलो सुरुवाती वर्ष हुनेछ। त्यस कारणले गर्दाखेरि यो 2084मा मेरो अभियान, यो 2084मा यो सुरोज खम्बुले जित्नुपर्छ भन्ने होइन।
बिकेन बान्तवाले जित्नुपर्छ भन्ने होइन। यो 2084मा कुनै पनि ठाउँबाट मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मोरङले कतै न कतै हामीले नतिजा निकाल्नै पर्छ। अनि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनको दस्तावेजमा मोरङ जिल्ला ऐतिहासिक एउटा भनेर इतिहास गरिनेछ। त्यसकारण हाम्रो इतिहास राख्नुको निमित्त मोरङलाई चाहिँ हामीले सफल बनाउनु जरुरी छ। त्यसकारण यसमा तपाईँ हामी सबैको भूमिका हुनु एकदमै जरुरी छ। आज जति पनि नेपाल अधिराज्यभरि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, हाम्रा कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरू छ, सबैले आश गरेको भनेको सिर्फ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मोरङ जिल्ला हो। हामी नै असफल भयौँ भने देशभरिका मङ्गोलहरू निराश भएर जानु सक्छ। त्यसकारण देशभरिका मङ्गोलहरूलाई खुसी दिनुको निमित्त मोरङ चाहिँ जाग्नु जरुरी छ। त्यही भएर अघि हाम्रो एकजना दाई अग्रजले भन्दै हुनुहुन्थ्यो, अब हामीले कम्बल फ्याँक्नुपर्छ, निन्द्रामा बस्नु हुँदैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो एकदमै मलाई सही लाग्यो। र अब जाँदा जाँदै म एउटा अनुशासन सभाको संयोजकको नाताले तपाईँलाई थोरै केही एमएनओको विषयमा, सङ्गठनको विषयमा, गर्नुपर्ने काम नगर्नुपर्ने काम, हामीले ध्यान दिनुपर्ने कुरा म राख्न चाहन्छु। त्यसपछि तपाईँहरूबाट अथवा त्यसपछि आफ्नो भनेर राख्दै म पनि बिदा हुन चाहन्छु। अनुशासन भनेको के हो? अघि मैले तपाईँलाई भन्दै थिएँ, कुनै पनि एउटा हाम्रो उद्देश्य, लक्ष्य अथवा कुनै पनि क्षेत्रमा हामी सफल हुनुको निमित्त पहिलो कुरा हाम्रो हात हुँदैन, हामीलाई अरूले सफल बनाउनु पर्छ। अब अरूले तब तपाईँलाई सफल बनाउँछ, अरूले तब तपाईँलाई सफल बनाउँछ जब तपाईँ अनुशासित बन्नुहुन्छ, जब तपाईँ इमान्दार बन्नुहुन्छ, जब तपाईँ मेहनती बन्नुहुन्छ, अनि मात्रै तपाईँलाई विश्वास गर्छ र तपाईँलाई सफल बनाउँछ। त्यस कारणले गर्दाखेरि अनुशासन भनेको चाहिँ तपाईँ हाम्रो सफलताको पहिलो सूत्र हो। त्यस कारणले गर्दाखेरि म एउटा अनुशासन सभाको संयोजकको नाताले मैले तपाईँ हामी सबैलाई चाहिँ अनुशासित भएर अनुशासित ढङ्गले मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको जिम्मेवारलाई हामीले जस्ताको तस्तै एउटा अनुशासित ढङ्गले हामीले यसलाई अगाडि बढाउनु एकदमै जरुरी छ। तपाईँ हामी एउटाले मात्रै गलत काम गर्यौँ भने हामी एउटाको कारणले गर्दाखेरि सिङ्गो सङ्गठनलाई असर पर्ने भएको हुनाले अब तपाईँ हामी सबै एकदमै सजग सतर्क भएर अनुशासित भएर चाहिँ अगाडि बढ्नु जरुरी छ। अनुशासन नै हाम्रो सफलता हो। यदि कुनै हामी मध्ये कोही पनि अनुशासनबाट हामी चुक्यौँ, हामीबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम हुने काम भयो, सोच्नुहोस्, जिन्दगीमा कुकुरले नपाएको तपाईँ हामीले दुःख पाउनुपर्छ, जीवनमा कुकुरले नसोचेको हामीले पस्ताउनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कोही पनि त्यस्ता नबनौँ। मेरो कार्यकालभरि कसैलाई पनि कारवाही गर्न नपरोस्, मेरो कार्यकालभरि कसैसँग तितो मिठो नमिठो कसैसँग नहोस् भन्ने मेरो चाहना छ। तपाईँ हामी सबै एउटा परिवार हो, हामी सबै एउटै दाजुभाइ हो, हामी सबैको एउटै पीडा छ, एउटै समस्या छ। तर मेरै हातले मैले तपाईँलाई यो सङ्गठनबाट बहिष्कार गर्नु, यो सङ्गठनबाट निलम्बित गर्नु, यो सङ्गठनबाट तपाईँलाई कारवाही गरेर निकाल्नु मेरो मन मान्दैन। म सदैव तपाईँको अनुहार देखिरहन चाहन्छु यस सङ्गठनमा। सदैव म तपाईँसँग यसरी नै हाँसी खुसी हरेक कार्यक्रममा भेट गर्न चाहन्छु। हामीमा कुनै पनि तितता नआओस् भन्ने तपाईँलाई म जानकारी गराउँदै हामी सबै अनुशासित भएर अनुशासित ढङ्गले सङ्गठनले दिएको जिम्मेवारीलाई तपाईँ हामी सबैले चाहिँ पालना गरेर अगाडि बढौँ। 2084 तपाईँको जित निश्चित छ। र यति भन्दै समयको पनि धेरै पाबन्दी छ, समय त पाबन्दी भन्दा पनि समय त कटिसक्यो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू थियो। आउने आगामी दिनहरूमा म फेरि पनि तपाईँहरूसँग प्रत्यक्ष अरू अरू माध्यमबाट भेटेर सङ्गठनिक विषयहरूमा भलाकुसारी गर्ने बाचा गर्दै हिजो बन्द सत्रबाट चयन हुनुभएका सम्पूर्ण हाम्रो निर्वाचित सम्पूर्ण टिमलाई चाहिँ कार्यकाल सफलताको शुभकामना भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल।